मेरो गहना स्टोर सञ्चालन सुरु भएको यो घट्टेकुलामा 2046 सालबाट सुरु भएको, आजसम्म चाहिँ निरन्तर यसैलाई सञ्चालन गरिरहेको अवस्था छ। 29 सालदेखि मैले मेरो बुबाको साथमा चाहिँ साथीको रूपमा म यो व्यवसाय बुवा गर्नुहुन्थ्यो। त्यति बेला त अब वास्तवमा यो गाउँमा चाहिँ बजार आएको चाहिँ परिकल्पना नै थिएन, बजारमा सुन व्यवसाय गर्नुपर्छ भन्ने परिकल्पना थिएन। गाउँमा चाहिँ आफ्ना चाहिँ सामान औजार बोकेर गएर घर बोलाएका ठाउँमा गएर काम गरिदिनु पर्थ्यो। त्यो सँगसँगै चाहिँ आजसम्म यही पेसालाई निरन्तरता दिँदै 2030 सालदेखि आजसम्म पनि यसैलाई निरन्तरता दिँदै मेरो हजुरबुवा लालवीर लकान्द्री, मेरो बुवा चाहिँ कृष्णराम लकान्द्री, उहाँहरू हामीले जान्दा अब हाम्रो चाहिँ अब पुर्खा चाहिँ जिजुबाजे देखि नै यही पेसा गर्दै आएको हामीले बुझ्यौँ र यसैमा नै हाम्रो चाहिँ संलग्नता रह्यो र व्यवसाय चाहिँ हस्तान्तरण हुँदै हुँदै आजसम्म आयो। जुन बेला म 45 सालमा काठमाडौँ आएँ त्यति बेला हाम्रो पूर्व क्षेत्रबाट हाम्रा सुनचाँदी व्यवसाय गर्ने साथीहरू कोही पनि आउनु भएको थिएन। म भेट्दिनँ र त्यो बेला आइयो। अब यहाँ चाहिँ अलिकति आफूलाई गाउँबाट झट्ट आउँदाखेरि ठुलो जङ्गलभित्र पसे जस्तो चाहिँ फिल हुन्थ्यो। तैपनि बस्दै लग्यो। अब आफ्नो पेसा व्यवसायलाई निरन्तरता दिँदै जाने क्रममा या जीविकोपार्जन गर्ने कुरामा चाहिँ आजसम्म यसैलाई निरन्तरता दिँदै आइएको छ। यस क्षेत्रमा काम गर्दाखेरि यो अत्यन्तै बढीभन्दा बढी पैसाभन्दा पनि ठुलो सम्पत्ति विश्वास जित्ने चाहिँ विषय भएकाले गर्दाखेरि उहाँहरूसँग कुनै दिन आफूले घाटा परेर पनि उहाँहरूलाई चाहिँ मन खुम्चिने, चित्त दुखाएर पठाउने खालको काम भरिसक्कै गर्नु हुँदैन भन्ने त्यो मेरो मान्यता र मानसिकता। त्यसले गर्दा पनि एकपटक आउने ग्राहक अर्कोपल्ट दोहोरिएर तेरिएर उहाँहरूका चाहिँ आफन्तहरू इष्टमित्रहरू समेत त्यहाँ जानुपर्छ है भन्ने खालको वातावरण बनाइदिनु भएको छ। त्यो विश्वास उहाँहरूले चाहिँ गरिदिनु भएकोमा म अहिले पनि यो तपाईँको मिडियाको माध्यमबाट मेरा चाहिँ प्रिय ग्राहकहरूलाई, कस्टमरहरूलाई म हार्दिक हार्दिक उहाँहरूलाई म नमन र धन्यवाद दिन चाहन्छु। पूर्वेली गहनाहरू हाम्रा जातीय भेष भूषा अनुसारका गहनाहरू सबै खाले पुराना गहना नै हो। मैले काठमाडौँमा आएर पहिला सर्वप्रथम धेरै गहनाहरू चाहिँ जस्तो यो शिरको फुल, शिरबन्दी, कण्ठ चाहिँ सुरुवाती गरेको चाहिँ यहाँ मैले पनि होला काठमाडौँमा भन्ने मलाई लाग्छ, अरू पनि हुनुहुन्छ होला। त्यसो हुँदाखेरि सबै खालेको चाहिँ गहनाहरू उपलब्ध हुन्छ। नमस्कार, म रामप्रसाद लकान्द्री, म नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घको वरिष्ठ उपाध्यक्ष। अहिले नजिक आइरहेको नेपालीहरूको महान चाड विजय दशमी गयो, अर्को दीपावली, छठ पर्व, नेपाल सम्बत जस्ता विभिन्न राष्ट्रिय पर्वहरूको शुभ उपलक्ष्यमा म मेरो महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र यो मैले सञ्चालन गर्दै ल्याएको गहना स्टोरको तर्फबाट म नेपाली दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा, सम्पूर्ण इष्टमित्र, मेरा आदरणीय ग्राहक महानुभावहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।